डोनालाई भेटौँ कहिले भेटौँ भनेर दौडिरहेको यसरी। के के हो पाउनी त के होइन उहाँबाट मैले, त्यही पनि खुसी खुसी, आफ्नै प्रकारको खुसी।
च्यातर च्यातर त यस्तो होला नि, च्यातर च्यातर।
च्यादर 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 भेनाको अलिकति भर नलाएर आउनुभयो कि?
को भएन आज त दाइ?
ए म दाइ, ल हस् हस् ल। हाम्रो अमृत गुरुङ दाई, घान्द्रुके दाई हो फेरि। अब हामीलाई पोखराकै सुटिङले एक बनाएको दाई। पिङ्क जलपरी नमस्कार, जाने निलो जलपरी नमस्कार। ल तिनजनालाई लाजा। ओए के हो यार?
दिदी नै रेडी छैन, कहाँबाट?
छैन देवी, जबरजस्ती।
यस्तो दिँदा मुखले त छैन, यस्तो भनेर चाहिँ सिग्नल बुझ्नु पर्यो।
फेरि अझ एकचोटि हाल। होइन मलाई पप्पी खानु मलाई एक्कासी के भयो भयो। स्वार्थ के थियो नि अब तपाईहरूले हेर्न पाउनुहुनेछ चतर चतर स्टुडियोमा। आउट भइसकेको छ गीत, त्यहाँ पनि गएर हेर्नु होला भन्न चाहन्छु। तर यो बिहाइन्ड the scene enjoy गर्नुहोस् अनि त्यसपछि चतर चतर स्टुडियोमा गएर स्वार्थ के थियो नि मेरो आफ्नै गीत तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। र अब राम्रो छ भने राम्रो छ भनिदिनु होला, नराम्रो छ भने नराम्रो छ भनिदिनु होला। नराम्रो छ भने सुधार गर्ने मौकाहरू मैले पाइहाल्छु। अब राम्रो छ भन्यो भने एउटा हौसला प्रदान हुन्छ, मोटिभेसन मिल्छ मलाई सो आगामी दिनहरूमा काम गर्नलाई। सो या तपाईँहरूको माझमा सकि नसकी जानी नजानी कोसिस गरेको छु, फेरि एउटा साङ्गीतिक प्रस्तुति लिएर तपाईँहरूको माझमा आएको छु, पस्केको छु। अब ग्रहण गर्नुहोला भन्न चाहन्छु। र आजको बिहाइन्ड the scene हामी त्यो स्वार्थ के थियो निको सुटिङ को दौरानमा के के गरियो इन्जोय गर्नुहोला आजको यो फुल एपिसोडमा है त। र स्वार्थ के थियो नि गएर हेर्नुहोला, नत्र मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको हुन्छु है त। च्यादर च्यादर इन्ट्रो है यो
मोबाइल कहाँ छ?
भएन नि। हजुर नमस्कार, म सानो पुचुङ्गे केटा। नहाँस न तिमी, थ्यात मलाई इन्ट्रो बनाएर। नमस्कार हजुर, म सानो पुचुङ्गे केटा अब तपाईँहरूको माझमा उपस्थित हुनै पर्यो। च्यादर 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 च्यादर, यो चाहिँ मेरो डायलग हजुर। अब थाहा पाइसक्नु भएको छ यो आजको हाम्रो भ्लग भिडियो के को बारेमा छ भनेर। यस यस यस, स्वार्थ के थियो नि गीतको हामी छायाङ्कन गर्दैछौँ। त्यही पनि पोखरा नगर, एकदमै सुन्दर नगरीमा हामी छायाङ्कन गर्दैछौँ। र छायाङ्कन गर्नको लागि मेरो साथमा हुनुहुन्छ अहिलेको एकदमै हट पट चल्दो बल्दो देवी गर्बुजा मगर जी। हजुर नमस्कार नमस्कार। अब हजुर हजुर, उहाँलाई भ्लगमा यसरी लिन पाउँदा पनि सौभाग्य हजुर, सौभाग्य।
Thank you very much. नमस्ते।
यति सानो मान्छेले उहाँ जस्तो यति अग्लो व्यक्तिलाई यसरी हाइट नमिली नमिली पनि लिन पाउँदाखेरि बडो आश्चर्यचकित पनि छु, एट the same time बडो खुसी पनि मनबाटै के पाउनी त के होइन उहाँबाट मैले, त्यही पनि खुसी खुसी, आफ्नै प्रकारको खुसी। हामीले काम चाहिँ मुभीमा गरेकै हो होइन, पख्नुहोस् है हल्का कपाल काम गरेकै हो मुभीमा। अनि त्यसपछि हामीले एउटा म्यासअप सङ पनि गर्न पायौँ। त्यो अनअफिसियली रूपमा हामीले काम गऱ्यौँ। बडो माया देखाइदिनु भयो, त्यो हाम्रो चतर चतर स्टुडियोमा आएको थियो त्यो च्यानलमा, बडो माया देखाइदिनु भयो। अनि त्यसपछि पनि हामीले एउटा मगरको एकदमै झर्रा गीत गरेको छौँ, बडो झर्रा छ त्यो। चाइना खासामा ए बैना मारु कि त, ए औँठी बैना मारु कि त शाही मासामा भनेर हाम्रो एकदमै झर्रा एकदमै छ, प्योर गीत छ।
एकदमै राम्रो छ गाइस, एकदमै।
अनि त्यसमा पनि उहाँ नै हुनुहुन्छ मेरो हिरोइन। र आज आफ्नै गीतमा आफ्नै काममा पनि फेरि देवीजीलाई नै मैले यसरी अनुबन्धन गरेर काम गर्न पाउँदा बडो बडो भाग्यमानी। अनि यसो सरसर्ती हेर्दाखेरि हरेक भिडियोमा उहाँ र म हुँदाखेरि चाहिँ रिलमा मात्रै होइन, हिरोइन रियलमा पनि हुन सक्ने सम्भावना बडो एकदम बढिरहेको।
र फेरि उसको बहिनीले पनि मलाई एकदमै एक्सेप्ट गरेको बेना भनेर, त्यो पनि छ। अनि अर्को विशेष कुरा भनेको यो आज हामी त अब स्वार्थ के थियो निको सुटमा हुनेछौँ, तपाईँहरूलाई अब सुटमा के गरिन्छ कसो गरिन्छ भनेर सबै देखाउँछौँ। अनि आज हाम्रो सुट गर्दै हुनुहुन्छ चङ्गा प्रोडक्सनले। अब चङ्गा प्रोडक्सन आफैमा एउटा ब्रान्ड हो, एउटा भनौँ न जस पोखराको सान हो, किनभने उहाँहरूले मेरो गीत धारिलो तिरले लगायो निशाना जस्तो गीतहरू, अनि हाम्रो हेर्दा मायालु तिमीलाई म त भुल्छु यो गीतहरू भयो। अब जोन चामलिङ राईको हावा जस्तै मलाई उड्न मन छ भनेर सबै गरिसक्नु भएको छ भने अहिले चाहिँ मेरो गीत स्वार्थ के थियो नि भनेर टाइटलमा हुन सक्ने सम्भावना छ। टाइटल हामी अझै पनि कन्फ्युजनमा छौँ, तर मैले भन्दाखेरि चाहिँ स्वार्थ के थियो नि भनेर हो। सो त्यो गीतको आज हामी अब काम गर्दैछौँ चङ्गा प्रोडक्सनसँग। अनि नायिका हुनुहुन्छ देवी गर्बुजा मगर, उहाँ चाहिँ एकदमै झर्रा मगर, अहिले बोलीबाट पनि थाहा पाउनुहुन्छ। म चाहिँ अहिले तपाईँहरूलाई अलिकति इन्ट्रोमा चाहिँ आज हामी के गर्दैछौँ, किन यो विशेष छ भनेर मात्रै दिन खोजेको, बाँकी भाग त सबै उहाँले नै हो सम्हाल्ने, किनभने उहाँको बोली नै मिठो छ, तोतले तोतले बोल्नुहुन्छ। म त जिब्रो सानो भएर होला भनेको त होइन रहेछ, उहाँ झर्रा मगर नि भएर रहेछ। अनि कतिको दुःख भयो उता काठमाडौँबाट आउँदा, कसरी के भयो आज?
छैन दुःख, कस्तो दुःख भएको छैन, छैन।
दुःख छैन है, दुःखलाई पनि सुखै मानिलिए सुखै होला कि भनेर त्यसरी कल्पना गरौँ, सोचौँ।
हजुर हो
अनि अर्को कुरा, अब यो बारमा यिनीहरूले के गरिरहेछ भन्नुभयो होला। हामी अहिले प्र्याक्टिस हाम्रो स्वार्थ के थियो निको सबै बारमै सुटिङ भएको कारणले चाहिँ हामी बारमै गर्ने, अहिले चाहिँ बारकै भाइब्स लिउँ न भनेर चाहिँ इन्ट्रो पनि बारमै क्या हाम्रो, होइन? अनि गीत सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
सुने, एकदमै बबाल राम्रो छ।
राम्रो छ है? म यहीँ साइडमा भएर त होइन, ए के टच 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 नै भएको तपाईँलाई?
होइन राम्रो छ, साँच्चीकै साँच्चीकै राम्रो छ।
त्यो अब त्यो छ, अब त्यसमा कुराहरू त्यो त आएपछि तपाईँहरूलाई थाहा नै हुन्छ। अलिकति कहिलेकाहीँ एक्लै भएको बेलामा सुनिदिनु होला यसो लिरिक्स।
सबैजनालाई चाहिँ त्यो टच हुन्छ त्यो सङ त्यो।
हजुरलाई पनि भयो है, हजुरको त्यो पऱ्यो है यस्तो, अब बुझिहाल्नु, यो ब्रेकअप सङ पनि हो, अब पर्छ पर्छ यस्तो हुनेहरूलाई चाहिँ एकदमै पर्छ।
हजुर हजुर हजुर।
अनि आज चाहिँ उहाँ हट भएर पट भएर जली भएर किन आउनु भएको छ भने उहाँलाई,
चली चली हटपट केही होइन, म एकदमै गर्मी छ अनि खानालाई हामी यहाँ आएको होइन, अनि म यहाँ त्यस्तो हटपट केही भएर आएको होइन, गर्मी छ एकदमै धेरै पोखरामा।
ए हजुर त्यो छटपट भएर आउनुभयो, अँ अँ ए हजुर छटपटेर आएको, डोनालाई भेटौँ कहिले भेटौँ भनेर दौडिँदै आएको यसरी, के के हो त्यस्तो पनि होइन। ल ठिक छ। अनि अर्को कुरा भनौँ, डोनालाई फेरि भेट्न आएको फेरि नराम्रो सोच्नु होला, यहाँ अर्को कुरा भन्छु, यो केटीलाई म प्रति यति पनि भरोसा नभएको है, अब अचम्म छ यहाँ, यो बडो गम्भीर कुरा छ। उहाँबाट अब सुटको लागि उहाँ कन्फर्म भइसकेपछि चाहिँ ल यति बेला आउनु पऱ्यो भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ एउटा कुरामा चाहिँ के भरोसा रहेनछ भने त्यो डोना मुर्दा अब बाहिर हो होइन पोखरा, अनि एक्लै गयो भने त त्यो त अब बाघ जस्तो छ, झम्टिन सक्छ भनेर हो कि के हो थाहा छैन है, बहिनी नै बोकेर आएछ क्या,
होइन होइन,
साली नै बोकेर आएछ। अब सालीले अब निगरानीमा राख्ने भयो नि त, अब केही गर्न भन्नाले अब धेरै अब उताउलो गर्न दिने भएन केही पनि भनेर म त ढोका खोल्छु त बिहान।
तर उहाँको सोचाइ हो है, उहाँको सोचाइ न त्यस्तो केही सोचले म लिएर आएको होइन, किनकि मेरो फ्रेन्ड भनेको नि मेरो बहिनी हो होइन, अनि म जहाँ गए पनि जे गरे पनि मेरो बहिनी नै मेरो साथमा हिँड्छ, मेरो साथी हो ऊ, बहिनी मात्रै नभएर।
होइन अँ अँ अँ
तर उहाँले चाहिँ त्यो कुरालाई थपेर नौटङ्की बोल्नु भएको, नौटङ्की बोल्नु भएको गर्नुभएको
अनि मैले एट्याक गर्छु भनेर त ल्याएको होइन बहिनी।
होइन, कस्तो एट्याक गर्छु र?
ए ल बहिनी पनि अहिले म सालीलाई पनि देखाउँछु। अब मैले साली किन भनेको नि
तर एट्याक गर्न सक्ने मान्छे नै होइन तपाईँ, क्यामरामा मात्रै उहाँ, रियल लाइफमा त्यस्तो हुनुहुन्न।
हो, म हो क्या रियल लाइफमा चाहिँ म एकदम है। ल कान्छी यो भयो क्या, यो थुतुनो यो राख है, ल यो भयो नायिका। अब अहिले एकछिनमा म सालीलाई पनि देखाउँछु, किनभने सालीलाई देखाएन भने साली रिसाउँछ, चस्मा भुनभुन भुनभुन बनाउँछ, अर्कै छ फेरि साली, फेरि डेन्जर छ। अहिले म सालीलाई पनि देखाउँछु। र अहिले हामी यो कुन बार भन्नुहुन्छ भने हाम्रो पोखराको स्ट्रिट 13मा होटेल माला, हाम्रो हिटमान दाजुको होटेलमा छौँ हामी। त्यहाँबाट अब अहिले हामी तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ यो भिडियो। अब बडो मजा लिनु होला भन्न चाहन्छु। र यो जोडीको बारेमा पनि एउटा सानो कमेन्ट तपाईँहरूले दिनु होला, किनभने आगामी दिनमा हामी रियल लाइफमा पनि हुन सक्ने सम्भावना बोकेको भएर चाहिँ थोरै कमेन्ट तपाईँहरूको पनि। ए होइन है, छैन है, त्यो सम्भावनै छैन।
छैन।
ल ठिक छ ठिक छ। मुटुमाथि ढुङ्गा राखी बोल्नु परेछ। ल अब चाहिँ हामी बारमा छौँ।
पढाएछ
अब बारमा अलिकति हामीले फिल लियौँ, आजको अलिकति एक्ट पनि गऱ्यौँ। त्यसपछि चाहिँ हामी अब स्विमिङ पुल जानभन्दा अगाडि चाहिँ म सालीलाई पनि मेरो भ्लगमा इन्ट्री गराउँछु। र त्योभन्दा अगाडि देवीको बारेमा तपाईँहरूलाई थोरै जान्न बुझ्न मन छ भने देवीजी हजुर स्पेसली कहाँ बस्नुहुन्छ? नेपालमै हो कि?
नेपालमै हो,
हो नेपालमै। कुन ठाउँ बस्नुहुन्छ नेपाल?
काठमाडौँ,
होइन हजुरको घर कहाँ हो खास रियल अर्ग्यानिक घर?
म्याग्दी।
म्याग्दीको चेली है, आमामामा म्याग्दीको चेली हजुर।
हजुर।
अनि त्यही भएर उहाँको टोन सुन्नुहोस्, टोन म्याग्दीकै जस्तो छ। अनि तपाईँलाई के भनौँ, जति उहाँको बयान गरौँ त्यति कम क्या, उहाँको सुन्दरताको गरौँ कि उहाँको हाइटको गरौँ कि उहाँको लचकको गरौँ कि लचक, उहाँको लचक पनि छ है, धेरै कुराहरू छ। आज चाहिँ अलिकति यो लुक्सले डिस्टर्ब गरिरहेको छ, तर पनि उहाँ भनेको नि चाहिने मान्छे हो है, हामीलाई चाहिने मान्छे हो। गर्न के के मन छ, तर यो क्यामेरा भएको भएर चाहिँ गर्न मिल्दैन। अब ढिला नगरी हजुरलाई पनि आजको लागि best wishes र हस् thank you.
Thank you very much. अनि हजुरलाई पनि
अनि हाम्रो सम्पूर्ण टिमलाई, स्वार्थ के थियो निको टिमलाई लगायत सम्पूर्णलाई आजको दिन एकदमै दामी होस् र बेस्ट विसेस यो प्रोजेक्टको लागि भन्दै अब ढिला नगरी सालीलाई इन्ट्री गरौँ।
wish you all the best for us.
च्यातर च्यातर
च्यातर च्यातर त यस्तो होला नि, च्यातर च्यातर।
च्यातर च्यातर च्यातर। हजुर हजुर हजुर, साली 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 उता दिदी, यता साली, साली कसको भेनाको? हजुर दिदीले न्यु खोज्यो भने सालीलाई पनि हजुर
हामी दुई बहिनीको नि फेस एउटै छैन त, छ नि।
छ छ एउटै, तिमीहरू त एउटै यस्तो खालको छ। हामी चाहिँ बरु तिन भाइ अलिकति उछटेको छ भने तिमीहरू चाहिँ एकदमै सेम प्योर झप्कीमा परेछ, प्योर प्योर अर्ग्यानिक। अनि साली सुन न, कस्तो लागिरहेछ पोखरा, के भइरहेछ?
रमाइलो।
रमाइलो है, रमाइलो बेसी घमाइलो। अनि दिदीसँग आउनुभयो, खास के कारणले आउनुभयो? सेक्युरिटी गार्डै बनाएर आउनुभयो कि
होइन,
Okay, good friend.
भेनाको अलिकति भर नलाएर आउनुभयो कि?
को भएन आज त दाइ?
ए म दाइ, ल हस् हस्, ल दाइको अलिक भर लागेन के हो त?
होइन, त्यसै आएको नि म उसँग।
ए साथी आएको। ल तिमी नआए पनि मैले गर्ने के होइन, म सोझो छु, तिमीलाई थाहा छ त भेना कति सोझो छ, दाइ कति सोझो छ भने तिमीलाई थाहा छैन कि लाग्दैन त्यस्तो?
अँ, थाहा त्यही त दाइको सोच लाग्छ।
झुट बोल्दो रहेछ यार यो पनि।
होइन के त लाग्छ नि उसलाई, त्यही त।
के दाइ सोझो होइन,
सोझो लास्टै तर हो।
अनि कपाल हेरेर थाहा हुँदैन र?
जिस्केको मात्रै त।
जिस्केको मात्रै भन्ने पनि थाहा छ होइन? अघि आएर हामीले के के गऱ्यौँ केही नभन्ने है कसैलाई।
के गर्नु भएको थियो र?
जिस्केको हो के, फेरि त्यो मान्छेले अरू अरू बुझ्छ, जिस्केको पार्ट अफ जोक।
ए
साली पनि आछिन्, अब यता दिदी पनि हुनुहुन्छ।
बहिनी,
ए बहिनी, ल ल, उहाँ फेरि यस्तै हो, खालि बहिनी। अनि यसो हात समात्न खोजे पनि गरिहाल्यो, डेन्जर छ फेरि, केही गर्नै नमिल्ने के यहाँ त। त्यही भएर किन लिएर आएर रहेछ भनेको त अहिले बुझेँ नि त मैले।
त्यस्तो गर्दैन होला होइन?
ल हाँसेको होइन साँच्चै, अघि सुनाएको अयो हाम्रो कुराले हाम्रो दाइ पनि हाँस्नु भएको छ।
कस्तो गर्छ रे?
अहिले फेरि को दाइ हो भनेर म एकछिनमा अहिले तपाईँहरूलाई देखाउँछु। होइन केही गर्नै नदिने, मैले अघि हात मात्रै मिलाउनु खोजेको हुँदैन अरे, टचै हुँदैन अरे दिदीलाई। भनेपछि कस्तो खालको सेक्युरिटी गार्ड बोकेर आएको छ भन्ने कुरा त तपाईँहरू यहीँबाट पनि अनुमान गर्न सक्नुहुन्छ। तर त्यस्तो पनि होइन, ल हाँसेको हेर्नु, त्यस्तो पनि होइन। तर we are like a family, so फ्यामिलीमा अब सबै कुराहरू भइ नै हाल्छ।
त्यही त।
सो अब अलिकति मैले अब बिचरा पहिलोचोटि अब फेरि धेरै पछि भेट्नु हुँदाखेरि अब हक सक त भइहाल्छ नि हिरो हिरोइनमा भनेर हक मात्रै गर्न खोजेको, उता यस्तो खालको उसको बहिनीको आयो, सालीको आयो। तर होइन तिमीले गर्यौ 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 गर्यौ, आमा एकचोटि त यसरी उसलाई लुसेको, एकचोटि त कुरै नगरौँ, लुस्यो लुस्यो यसरी ओइ त यता आइज भनेर जगल्टा यहाँ जम्मा त त्यो पिर परेको त्यो हातमा त्यो जगल्टै आउला भनेर के फेरि हिरोइन आजको होइन त्यो अगाडि कपालै रहेन भने त के खेलाउनु भनेर उसले होइन होइन होइन, तिमीले अघि यसरी च्याप यिनीहरू नत्र यत्तिकै हाँस्छ।
ओभर नै भयो कि यो दाइ त त्यसै नै गरेर त्यो मुखमा जे आयो त्यही ल है।
रियल हो, रियल हो कुरा। यसरी च्याप्पै समातो, ओए हिँड यता यता आइज भनेर डिस्गस्टिङ, मलाई अकवर्ड फिल भयो भनेर यहाँ च्याप्प समातेर त्यो तालुमा लुस्यो लुस्यो लुस्न चाहिँ। तर होइन, यतिको दिदी चाहिँ बहिनी चाहिँ हुनुपर्छ, दिदी बहिनीमा यतिको हुनुपर्छ। मलाई खुसी लाग्यो तपाईँ आउनु भएको छ। सो आज चाहिँ हामी फेरि यो कन्भर्सेसनहरू सकेर हामी स्विमिङ पनि हान्छौँ होटेल मालामा, त्यो हामी त्यो पनि कुरिरहेको हो होइन। ल साह्रै ठिक छ दाइ, के भेना के ठिक छ नि तिमीलाई?
दाइ हजुर ठिक हुनुहुन्छ।
राम्रो लागिरहेछ है। ल आज हाम्रो काम चाहिँ सफल गरौँ ल। ल साली चाहिँ सिङ्गलै छ होइन?
ए
तिमी सिङ्गलै नै बुढी हुने हो?
म सिङ्गल नै हो नि त।
अँ
यस।
ल हस्, ल फेरि खै त यस्तो के हट हट दाइ यस्तो खालको। अब चाहिँ यस्तो भइरहेछ, यो मैले छुनै नपाउने भइरहेछ। अब चाहिँ म यता साइडमा को हाँस्दै हुनुहुन्छ भनेर सोच्नु भयो होला। म मेरो दाइलाई पनि स्वागत गर्छु एकैछिन। दाइ स्वागत छ।
Thank you भाइ,
ल यता अब चिनिसक्नु भएको छ, मेरो घान्द्रुकको भ्लगमा पनि धेरै देखिसक्नु भएको छ तपाईँहरूले। हाम्रो अमृत गुरुङ दाई, घान्द्रुके दाई हो फेरि। अब हामीलाई पोखराकै सुटिङले एक बनाएको दाई, आज फेरि मेरो आफ्नै प्रोजेक्टमा पनि दाईले अलिकति मलाई यताउता हेल्प गर्दै हुनुहुन्छ भने हामी सँगै नै छौँ। स्वार्थ के थियो निको हामी सुटमै छौँ। सो आज दाई हेरौँ कस्तो हुन्छ होइन। सो अहिले चाहिँ हामी होटेल मालामा छौँ। दाई सन्चै आरामै?
एकदम ठिक छु होइन। अब भाइको अब आज मोडल बहिनी नै आउनुभएको छ र पक्कै पनि आफूहरूको जोडी एकदमै राम्रो सुहाएको छ होइन।
हजुर।
चङ्गा प्रोडक्ट आफूमा एउटा ब्रान्ड हो, अघि नै भनिसक्यो। चङ्गा प्रोडक्टले गर्दैछ होइन। हाम्रो यो पोखराको यो बारमा स्वार्थ के थियो भने भाइको गीतलाई सबैले सपोर्ट गरिदिनु होला। सर्वप्रथम त अब आज सुट हुँदैछ, यो सफलताको शुभकामना र आइसकेपछि चाहिँ एकदमै सबैले चाहिँ माया गरिदिनु होला।
हस् दाई।
भाइको कामहरू एकदमै राम्रो छ। म पनि भाइप्रति एकदमै 6-7 दिनको हाम्रो हिँडाइमा एकदम भाइप्रति चाहिँ म एकदमै फ्यान भनौँ न, एक प्रकारको एकदम आत्मीयता भयो हाम्रो।
ओ
कहिले यहाँ छुट्टी नै गाह्रो भइसक्यो। यहाँ स्वार्थ के थियो भन्ने अझै हेर्न बाँकी नै छ। भाइको एकदम सफलताको शुभकामना छ।
हस्, thank you दाइ। ल अब हामी एकछिन स्विमिङ गरौँ दाइ है।
ओके, ल ओके, कमान।
हस् दाइ, हस्। अब आउँदैछ जलपरी र जलपरा। सुरुमा आएको छ जलपरा, त्यसपछि आउँछ दुईटा जलपरी, त्यही पनि थाइल्यान्डको समुद्रबाट च्याउ च्याउ गर्दै। अब जलपरीहरू आऊ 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 आऊ। दाइ जलपरीहरू आउँदैछ है, राम्ररी खिच्नु।
जलपरी सरी होइन।
पिङ्क जलपरी नमस्कार, जाने निलो जलपरी नमस्कार। यो चाहिँ साली मेरो एकदम लजावती साली। ल अब चाहिँ हामी रेडी छौँ। आज हाम्रो यहाँ कम्पिटिसन पनि हुन्छ, यहाँ धेरै कुराहरू हुन्छ। अब होटेल मालाको स्विमिङ पुलमा चाहिँ सुरुमा चाहिँ मेरो आटो पोल्यो। अब मेरो सुरुमा चाहिँ म उसलाई सिकाउँछु डाइभ। सुरुमा चाहिँ भ्यागुते डाइभ। अब भ्यागुते डाइभ कस्तो हुन्छ अब तिमीले त्यही फलो गर्ने। ल दाइ मजाले कुद्नु, तिमीहरू है फलो। आया आया छाती ठोक्यो। ए भ्यागुते दाइ धेरै गयो।
नाइस।
चलो ल भ्यागुते दाइ कस्तो लाग्यो?
नखेप्नु न सुरुमा।
आया छाती ठोकिँदो रहेछ भ्यागुते दाइमा। अब हाम्रो रेस्लिङ
आइज।
ल
सेक्युरिटी गार्डलाई हेर्नु।
ल
3, 2, 1, go!
ल ल उता उता
हारे हारे।
ल ल यो हो नि त स्विमिङ बल्ल। अब सालीको पाला खै त लाज।
Go!
वाह
यो गाडीदेखि आइज न। तल गाडीमा आइज ल।
दामी भयो। ल साली अब डुबा, अब त डुब्छ। ल ए यहाँ तिनजनाको यहाँ कुस्ती भइरहेको छ।
ल ल ल भयो।
ल हाम्रो डोना भाइले होटल मालाको यो स्विमिङ पुलमा
तर यो फुल पानी
म प्रोफेसनल हान्छु है दाइ, प्रोफेसनल हान्छु।
ल उल्टो ज्याम हान्दैछ।
3, 2, 1, go.
1
दाइले
हुँदैन हुँदैन
होइन हुन्छ रे।
हुँदैन कि
ओए यही हो उल्टो जाम। ओहो यो त भएन त अनि, उल्टो जाम यही हो।
हजुर जाने कि यति हो?
ए रामा, म त पुरै यार खत्रै हान्छ भनेर यार। यो भाइको उल्टो जाम रे ल है, खतरा रहेछ ल, नयाँ उल्टे जाम।
होइन जाने कि यति हो?
ओएस
यस्तो गर्दा जान्छ कि टाउको नाकमा पानी।
डुबा। हो यो भन्दा उल्टो जाम बल्ल।
टाउको पानी जान्छ कि?
सेक्युरिटी गार्डले के गर्ने नदिने।
हो ल है, ओहो दुईजना मिलेर फेरि गाडिदियो भने बर्बाद भयो नि।
गाडी आइज गाडी।
ए
के छ त यता लौ न।
ल ए दिदीलाई उहाँ गाड्नु लाग्यो, उहाँ बहिनी पुरै गाह्रो। ल तिनजनालाई लाज।
अब हाम्रो लास्ट फाइट हुँदैछ यो रेस्लिङको पाँचौँ राउन्ड पछि चाहिँ हामी समाप्त गर्छौँ आजको खेल। सो अब पाँचौँ राउन्डको फाइट इन्जोय गर्नु होला।
ओहो यस,
अहिलेसम्म मेरो विन छ।
बेस्ट अफ 3 है।
Best of 3, 1 win,
ओ
2 win, भाइ 2 विन भयो।
दुई विन। ल फाइनल है, फाइनल यो। ओए के हो यार, दियो त। ओए टुटु भयो त यार। ओ ओहो कसले जित्ने भयो त अब?
अब सकेको छैन एकछिन पनि।
हो वा
हारे हारे।
वा ल ल अब सालीलाई वान चान्स, त्यहाँबाट सालीलाई पल्टा भने सिद्धि, अब सालीलाई पल्टा भने सिद्धि है अब। ओ ब्याक सपोर्ट ल ल सिद्धि अब विनर एकदम बबाल, धेरैचोटि पल्टाइदियो।
ल विनर, आजको विनर भयो नि त। ल अब भात खान जाउँ दाइ, थाकेँ।
ट्राई is best. भात खान जाने अब ल।
अब स्विमिङमा बडो मजाले खेलियो, हल्का भोक पनि लाग्यो। अब दाइ भाइ चाहिँ भात खोज्दै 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 एउटा सानो पुचुङ्गे ठाउँमा होइन दाइ, यो के थकाली दाइ?
यो धौलागिरी थकाली
हेरौँ यो धौलागिरीको शक्ति पावर त्यो त भातमा देख्छ।
पुरानो एयरपोर्टमा।
अहिले फेरि मिठो भएन भने धौलागिरीलाई फेरि धौ हटाएर गिरी मात्रै राख्दैन हामी नाम होइन दाइ जान्छौँ। एकदमै थकित थकित। अब हामी थकित पनि कसरी छौँ भनेर भन्दाखेरि यो मेरो सालीलाई हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ साली अघि नैबाट टाउको उठाउनै सकेको छैन, किन भन्दा भेनाले पछारेको छ।
पछार्दाखेरि उसको टाउको 5 किलोबाट 10 केजी भएको छ। के के हो साथी? गाह्रो है। ल, अनि अब कस्तो लाग्यो आज स्विमिङ?
स्विमिङ यस्तो रमाइलो भयो, इन्जोय भयो, तर टायर्ड, साह्रै टायर्ड भयो, किनकि लोनाले धेरै भचार्दा पछाडे पछाडि गरेर।
टायर्ड गाह्रो भयो। दिदी बहिनीले सकेन होइन? अनि साथी भेनाजुलाई सकेन त? अनि अरू
हजुर भन्नुहोस् न है, के अरे?
बेला त पुरै पावर छ भन्थ्यो त, सकेनौ त?
ए गौचन थकाली पो रहेछ होला कि।
यस्तो
ए ला, गौचन थकाली रहेछ। दाइ फेरि अचम्मको भइछ फेरि, गौचन थकालीलाई फेरि धौलागिरी बनाइदिने। गौचन
उहाँको तपाईँले धेरै टेक्निक युज गर्नुभयो नि त, तलबाट गएर खुट्टासम्म मात्रै तान्दैछ त बचाइहाल्नुहुन्छ नि।
त्यो त अब आफ्नै कला है भाइ।
हामीले माथिबाट चाहिँ यसरी तान्न खोज्ने क्या फेरि।
ल, अब धौलागिरी होइन रहेछ, गौचन थकालीको चाहिँ भात पड्काउने है। हुन त यिनलाई त जे भयो नि हुन्छ, जे पनि पड्काउँछ त्यो पनि भात। ल ल ल। अनि लाली के छ हालखबर?
लाली
ए मुभीको नाम उसमा पो लाली हो त। देवी के छ अनि हालखबर सुनाऊ।
मेरो एकदमै ठिक छ, रमाइलो भइरहेछ, स्विमिङ गरेर एकदमै टायर्ड भएर भोक लागेको छ।
हो, काठमाडौँ कस्तो लागिरहेछ, पोखरा कस्तो लागिरहेछ? काठमाडौँ मनपर्छ कि पोखरा?
मलाई दुई दुई ठाउँ आफ्नो आफ्नो ठाउँ दुईवटै ठाउँ ठिक छ मेरो लागि।
हो, डोना मनपर्छ कि दिवा?
दिवा अफकोर्स,
ए म मन पर्दैन। ल ल।
सबै चिजको आफ्नो आफ्नो फ्लेभर हुन्छ क्या।
ए म चाहिँ कुन फ्लेभर परेँ?
फ्लेभर भन्नाले हजुर त 100मा
के हो,
0% नि आउँदैन, आउट।
आउट हो म? आमा,
ओइ अरे
मलाई त आउट रे, खतरा हानिदियो कि म चाहिँ आउट रे।
खत्रै हान्थ्यो त
ठिक छ,
कडा छ नि मेरो बहिनी।
पढाइ छ।
जसले पायो त्यसको किस्मत चाहिँ फुटेको हुनुपर्छ। ओ के अरे दिवा दिदी दिने कि नै मलाई?
नो।
नदिने किन? भेना के काम छैन? कामै छैन। अनि अरू बेला त भेना बेस्ट हो, भेना राम्रो मान्छे, सोझो मान्छे हो।
म दाई भनेर छु।
त्यही त, अब के भेना बनाउनु मन छैन किन नि?
नाइ,
दिदी त अनि रेडी छ त?
दिदी नै रेडी छैन, कहाँबाट दिदी?
छैन देवी? जबरजस्ती
यस्तो दिँदा
कसरी?
मुखले त छैन, यस्तो भने चाहिँ सिग्नल बुझ्नु पर्यो।
होइन छ बिचरा, छ चाहिँ देवीले मलाई माया चाहिँ गर्छ, मन पराउँछ। आमा फर्स्ट टाइम होला यार मैले त यो साउन्डवाला ग्लास छाङ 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 गर्दै आएको क्या। गौचन थकालीलाई चाहिँ मान्नुपर्छ यो कुरामा, छङ छङ छङ। अनि सर आराम होइसिन्छ है।
हजुर,
अरे बा, स्माइल पनि क्युट रहेछ। ए ला सरी, मैले पनि बजाइदिएँ। सरको स्माइल चाहिँ क्युट रहेछ है। हजुर नाम के पर्यो हजुर?
मेरो कुमार थापा।
कुमार थापा।
मगर ए
हजुर,
आमामा नेडे नेडे भेट भयो, घैँटा जत्रो भेट भयो। ल ल ल,
आया
है ठिक छ नि
भोक लागेर अनि
एकदम ठिक छ।
ल।
स्विमिङ धेरै गरेर कस्तो बोल्न नसक्नु भयो क्या।
हाम्रो लन्च चाहिँ अब 3:30मा, 3:30 अब अर्को खाजा खाने बेलामा हाम्रो लन्च भइरहेको छ।
कति बजे? अलिक स्विमिङ बढी खेलिएछ कि? हो ठिक छ, नो प्रब्लम।
ठिकै छ, त्यही पनि
आफ्नो फेरि यहाँ खिचाइ हेर्नु नि त। खिचाइ पनि क्या अब सबैलाई समेट्नु परेको छ।
त्यो
ए हामी सबैजना आइरहेको छ त, त्यही भएर पो हो।
आइरहेछ क्या। ल ल देवी, के छ हाम्रो फ्युचर छ सँगै टुगेदर?
हजुर केमा मुभीमा?
होइन होइन, अब रियल लाइफमा
ए के गरे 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 कुरा चाहिँ फेरि तपाईँ सम्भावना छैन, यति पनि छैन।
छैन है? होइन होइन, सम्भावना छ कि नै भनेको, यति पनि छैन हो?
यस
त्यो मनबाटै हो होइन होला। तिमीले तर मलाई लाइक चाहिँ गर्छ है?
लाइक गर्छु तर कुन वेबाट लाइक गर्छु भन्ने कुरा हुन्छ।
ए लभ चाहिँ
लभ पनि गर्छु तर कुन वेबाट लभ गर्छु।
कुन कुन वे, कुन वे, कुन वे? बुढाको वे कि, बुढाको वे कि, साथीको वे कि, दाइको वे कि, भाइको वे?
फ्रेन्ड।
दाइ भाइ
Bye bye.
त्यस्तो हो। ए ल,
तपाईँ अनि जम्मा उहाँले भनेको उहाँ 23 वर्ष रे, 23 बल्ल होइन, अनि मेरो लागि त साह्रो भाइ होइन त।
दुना गर्नुपर्छ नि, दुना गरेर कति हुन्छ त्यसरी हेर्नु, दुना
23 वर्ष रे उहाँ।
दुना गर अरे क्या इन्टु।
दुना दुना गर्ने?
इन्टु 23 इन्टु
ए दुना इन्टु कति गर्ने?
20
1 कि 2?
1 हो
1 गरौँ।
भने त बाजे भन्नु पर्ला, 3 गऱ्यो भने त बाजे भन्नु पर्ला नि होइन?
बाजे हुँदैन, अङ्कल चाहिँ होला।
फेरि यहाँ खिचाइ आफ्नो यस्तो दिनु
खिचाइ चाहिँ यताबाट हान्नु पर्ने थियो फेरि कसै खिचाइ।
होइन। अब दाइले पनि बोलिसकेपछि त खिचाइ यतिको जानु पर्यो क्या फेरि अर्को
होइन
हजुरलाई थाहा छ कि थाहा छैन उहाँको एज? तर उहाँले अहिलेसम्म उहाँले आफ्नो एज थाहा छैन, किन यसरी लुकाउनुहुन्छ यसरी लुकाउनुहुन्छ भन्नै खोज्नु हुँदैन।
ठ्याक्कै
मैले 100 टाइम्स सोधिसकेँ।
22 23 दुना हो ठिकै हो, साँच्चै हो। ल अब
अनि 23
23 दुना।
भाइले त मलाई ढाँट्दैन नि त, अरूलाई ढाँट्ने।
भनेपछि त
ल
23 दुना कति भयो इन्टु
त्यही हो।
इन्टु
अनि साली रिसाएको कि क्या, ओठ त चुच्चो पारेछ त।
भन्नुहोस् ब्रदर दाइ भन्नुहोस्।
ल
के हो? साथी भनेको छ, ब्रदर भनेको छ।
साली त अब अझै अलिकति मान्छेहरूको अगाडि चाहिँ त्यो नदेखाएको होला नि माया भेनालाई। ठिक छ ठिक छ, दाजु नै भन है स्क्रिनमा चाहिँ। अब स्क्रिन अफ गरेपछि चाहिँ भेनै भन्छु, मलाई थाहा छ, त्यही पनि ठिक छ।
त्यो खुसफेमीमा भएर बस्नु
तर दिदी त मसँग एकदम रेडी छ है बिहे प्याङगुरी प्याङगुरी बाजा बजाउन।
थाहा छैन मलाई, छैन।
छैन र कान्छी?
ए भगवान,
छैन है?
क्यामेरा तर्से, क्यामेरा निकालेपछि नि दा के हुन्छ भने अनि अगाडि चाहिँ दुईवटा खुट्टा भएको केटी हुनुपर्छ। जसलाई पनि के भन्नुहुन्छ थाहा छ कि थाहा छैन?
अँ अँ अँ
हजुरहरू सबैलाई थाहा छ नि दोनाको बानी। आफ्नो साथमा जो केटी भए पनि तिमी मेरो माया, तिमी यहाँ ढोकर,
अँ अनि अरू?
तिमी मेरो फ्युचर
वाइफ
वाइफ हुने कि नहुने,
ल ढोकर आशीर्वाद दिनुभयो।
ओए के हो
फेरि जबरजस्ती छ नि फेरि यसरी।
यो के हो?
आफ्नै ड्रिममा क्या, आफ्नै आफ्नै सपनामा।
गाह्रो गाह्रो
फेरि जबरजस्ती ल यसरी ढोक गऱ्यो भने एउटा कुरालाई जबरजस्ती ल हुन्छ।
तर आशीर्वाद दिए भाइले यार, यो त
दिएकै हो ल। तर होइन दाइ तपाईँलाई के लाग्छ?
अनि एजमा ठुलो भएपछि त दिनु परिहाल्यो।
दाइ के लाग्छ, यिनी रेडी छन् जस्तो लाग्छ कि नै?
होइन यस्तो हो कि बाहिर त अब भित्र त होला छ कि जस्तो लाग्छ,
जोडी मिल्छ कि?
बाहिर त देख्नु हुँदैन नि होइन,
बाहिर त देखिन्न। माया भन्ने कुरा कहाँ बाहिर देखाएर भएन नि, भित्र त माया भन्ने कुरा भित्रबाट गर्ने, आत्माले गर्ने हो कि खास चाहिँ
तर भित्र चाहिँ छ जस्तो लाग्छ।
आत्माबाट गर्ने कुरा हो नि त माया भन्ने कुरा, देखावटी
खै हो भन्छ त्यस्तो
जे हाम्रो छ।
होइन।
छ छ।
ल ओके, यति भएपछि भइहाल्यो नि।
तर साली चाहिँ फेरि बहिनी भन है, जे भयो भने बहिनी।
ल बहिनी भन्छु ए त्यो त नक्कली छ। ल अब खाना आएपछि बोलाउँला। ल हस्, ल ल देवी बुढी, ल बाई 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 बाई।
ओके
सही रमाइलो हुनुहुन्छ,
अब खाना खाएपछि ल।
बाई बा दाइ।
भात अलिकति ढिलो भइसकेपछि चाहिँ अब फेरि टाइम पास गर्नको लागि चाहिँ दाइलाई उछोटाएर अनि केटीलाई ल्याएको छु यता फ्रेममा, सिटमा। अब अहिले चाहिँ रमाइलो भन्दा पनि अहिले अलिकति सिरियस मोडमा गइयो।
रमाइलो गरिरहेको छु।
भोलिको दिनमा साँच्चीको बिहे होला नहोला, अहिलेलाई चाहिँ होइन, अहिलेलाई चाहिँ इङ्गेजमेन्ट गरौँ भन्यो।
स्क्रिप्टेड
अनि ल अब इङ्गेजमेन्ट गरौँ न। ए कुन औँला, सरी यो औँलामा भन्दा सरी, ल सरी सरी, त्यो मैले बाइमी है त्यो औँला यस्तो देखाइछु कि यो यसमा गरौँ
नै यसरी यसरी
ल।
त्यसरी होइन कि यस्तो यस्तो
यस्तो गर्नु न, यसरी यसरी
ए ए ल,
यस्तो होला नि त। अनि न्यु नयाँ यो न्यु
ए
दक्ष बन्नु।
न्यु
ओहो यो न्यु खालको इङ्गेजमेन्ट रहेछ यहाँनिर।
नयाँवाला इङ्गेजमेन्ट यो
त्यही पनि हेर्नु न, टिस्यु फेरि सिकान पुसेर अनि यसो गराएर ल लगाइदिने हो कि नै।
लगाउने हो कि लाउनु न, थाप्नु न राम्रो ढङ्गले थाप्नु।
ल
ल ल आइहाल्नु।
ए भात आयो, भात आयो, ल ठ्याक्कै मगर भाइले भात ल्यायो।
भेज खाना, भेज खाना
भेज त अनि कहाँ, अनि बाघ जस्तो मान्छेलाई भेज ल्याएर हुन्छ त? बाघले कहीँ घाँस खान्छ त यार? तिमी पनि के कुरा गर्छौ यार? बाघ बुढो होला तर घाँस खान्न, मासु लिएर आऊ के कसो।
Come here.
होइन हुन्छ त्यहीँ
सही हो, हजुरले सही कुरा गर्नुभयो।
ल खाउनु दाइलाई देऊ न, दाइ लिनु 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 न,
होइन होइन
होइन
तपाईँ लिनु न, लिनु क्या, लिनुस्, लिनु दाइ,
होइन खासै होइन। ए आउनु त
आइसक्यो।
लिनु दाइ, आइसक्यो आइसक्यो।
आइसक्यो। ओके
मगर भाइले फेरि अर्को मासु लिएर आयो। यो कसको मासु हो बाउ? चिकन।
घिउ पाउँछ, घिउ चम्चा दिनु न।
ल चम्चा। ल अब हाम्रो यहाँ थकाली आइसक्यो, यी ठ्याक्क लाएर यता साली, यता दाई, अनि यता चाहिँ हामी दुईजना श्रीमान श्रीमती, 76 76 एकछिन। भाइले चाहिँ अब गौचन थकालीको प्योर अर्ग्यानिक घिउ हाल्दैछ। हाल त म साउन्ड सुनाउँछु तपाईँहरूलाई। फेरि अझ एकचोटि हाल। यो हो च्वास्स झ्वास्स परेको घिउ। अब यो खाएर सालीले के गर्छ त? हग्छ।
कसले?
ए सरी, लालीले के गर्छ?
थाहा छैन के गर्छ।
ल यो खाएर चाहिँ बाबाले एक्टिङ गर्छ भन्न खोजेको। अब यो घिउ खाएर लालीले आफ्नो कला कौशल चाहिँ उता सुटिङ स्टुडियो गरेर देखाउँछ एकछिनमा। बाबु के ल्यायो यो? प्याज ल्यायो? प्याजले त मुख गनाउँछ, फेरि किस खान दिँदैन यता। के के हो?
भोक लाग्यो भने होइन, अनि त्यो सेलाई चिसो भइसक्यो।
भोक भन्दा पनि मलाई त पप्पी पो खान मन लाग्यो।
ए झट्ट खानु न यसो।
नगर्नु न के सुँगुर।
होइन मलाई पप्पी खानु मन लाग्यो एक्कासी। के भयो भयो खै त एक्कासी खानु मन लाग्यो कि।
Nine, what is this?
ल अब क्यामेरा निभाएर खाने भन्यो, एकछिनमा भेट्छु।
अब really?